कानुनमा समानता लेखेर आउनु, कानुनमा समानता लेखेर आउनु, भुईं मान्छेको आवाज समेटेर आउनु, कर्णाली पारिका बस्तीमा पुगेर सरकार, कर्णाली पारिका बस्तीमा पुगेर उनीहरूको दैनिकी देखेर आउनु अनि सिंहदरबारमा छिरेर नारा लगाउनु, समाजवाद त यहाँ पो रहेछ। नमस्कार, म श्रीराम। आज कर्णाली पारीको गाउँमा एक दूर दराजमा बस्ने एक महिलाको यथार्थ चित्रणलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। मेरो एउटा सानो अपिल छ, यदि यो च्यानलका लागि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि मैले पोस्ट गर्ने हरेक भिडियो तपाईँको मोबाइलसम्म पुगोस्, यसले मेरो पनि हौसला बढोस्। अब जाउँ आजको विषयवस्तुतर्फ। जब उनी सानै थिइन्, अगेनामा उम्लिरहेको दुध पोखेर उनको अनुहारको आधा भाग जल्यो अनि आमाले घिउकुमारीको चोप लगाएर त्यसलाई ठिक पारिदिइन्। यदि ज्वरो आयो भने त्यहाँ त्यसको उपचार हो समय, जबसम्म ठिक हुँदैन त्यसलाई कुरेर बस्ने। यदि खोकी लाग्यो भने जोडले एकपटक खोकेपछि केही समयसम्म खोकी लाग्दैन अरे। जब डाक्टरको पहुँच पुग्दैन, अस्पतालको पहुँच पुग्दैन, त्यसपछि मान्छेहरूसँग यस्ता खालका आइडियाहरू आउने गर्छन्। मान्छेले आफूले आफैलाई सम्झाउने बाटो होला यो, अनि यस्ता खालका उपायहरू उनीहरूले निकाल्ने गर्छन्। जब उनी हुर्कदै गइन्, त्यस्तै एउटा कुनै युवकसँग उनको विवाह भयो। विवाहपछि उनको गर्भ पनि रह्यो। विवाह गरेको केही समयपछि त्यो व्यक्तिले उनलाई छोडेर गयो। म अब यहाँ कहिले फर्केर आउँदिनँ भनेर गएको, ऊ कहिले फर्किएर पनि आएन। आधा अनुहार जलेकी उनलाई गाउँका मान्छेले बोक्सी भन्न थाले। जब कोही मान्छे बिमारी हुन्थ्यो त्यसपछि उनलाई गएर पिट्थे, थुक्थे, ढुङ्गा ढुङ्गाले हान्ने गर्थे। अब उनी वाक्क भएर यो गाउँ र यो गाउँलेहरूसँग टाढा बस्छु भनेर उनी गएर जङ्गलमा गएर बस्न थाले। जब मान्छेसँग आफू बलियो हुनुको विकल्प रहँदैन तब त्यो मान्छेले आफूले नसोचेको ताकत उसको तन मनमा दुवैमा आउने गर्छ। बलियो हुनुको विकल्प नभएका मान्छे नै संसारका सबभन्दा बलिया मान्छे हुन्। त्यो जङ्गलको बिचमा एक्लै एउटा भर्खर जन्मिएको छोरो खनी खोस्री गर्थिन्। एउटा भैँसी थियो, दुई चारवटा बाख्रा थिए। उनी बिहान सबेरै जङ्गल जान्थिन्, दिनभरि उतै हराउँथिन्। अनि त्यो छोरालाई स्यालहरूबाट बचाउनका लागि दिनभरि घरमा एउटा डोकोले छोपेर राख्थिन्। त्यो डोकोलाई नलडाउन् स्यालहरूले भनेर फेरि माथिबाट एउटा ढुङ्गाले छोपेर राख्थिन्। अनि त्यो बच्चालाई खानाका लागि दिनभरिको खाना भनेर एउटा रोटी, एक कटौरा दुध र एउटा पानीको बोतल त्यो डोकाभित्र छिराएर उनी जङ्गल जाने गर्थिन्। बेलुका फर्कन्थिन्। त्यो छोटो मिलनपछि छोरालाई च्यापेर सुत्थिन्। यो नै उनीहरूको दैनिकी थियो। ऊ आफै पनि कति बोल्थिन् र उनको ज्यान पनि मान्छेकै ज्यान हो। दिनभरिको काम अनि थकान, एक्लो जीवन अनि त्यो जिम्मेवारीले थिचिएको त्यो मनलाई उनलाई पनि बोल्न कहाँ मन लाग्थ्यो र। घरमा बोल्नलाई अरू कोही थिएन। त्यो बच्चाले पनि मुस्किलले आफ्नी आमाको आवाज सुनेको थियो होला। प्राकृतिक रूपमा त्यो बच्चाका दाजुभाइ, दिदीबहिनी, साथीभाइ भनेका त्यो बिरालाहरूको भिड थियो। ऊ तिनै बिरालाहरूको भिडमा हुर्किएको थियो। उसले तिनीहरूलाई नै देखिरहेको थियो, सबभन्दा धेरै तिनीहरूलाई नै सुनिरहेको थियो। अनि ती बिरालाहरूले जस्तो हाउभाउ गर्थे उसले त्यस्तै हाउभाउ गर्थ्यो। ऊ त्यसरी नै हुर्किएको थियो, त्यसरी नै खान्थ्यो, त्यसरी नै आवाज निकाल्ने गर्थ्यो। यो कुरा उसकी आमाले कसरी बुझ्नु? उनलाई त छोराले मान्छेको भाषा र भावना बोलेन भन्ने चिन्ता थियो। उनलाई यो रोग हो कि श्राप हो कि भूत लागेको हो कि भन्ने चिन्ता थियो। छटपटी थियो, पीडा थियो। मानिस सामाजिक प्राणी हो। सामाजिक प्राणीमा पनि ऊ सबैभन्दा नक्कले प्राणी हो। उसले सबै कुरा नक्कल गरेर सिक्छ। एकपटक एकजना वैज्ञानिकले एउटा चिम्पान्जीको बच्चालाई मान्छेको आमासँग हुर्कन लगाए र मान्छेको सानो बच्चालाई चिम्पान्जीको आमासँग हुर्कन लगाए। त्यसको 5 वर्षपछि ती दुईटै बच्चामा के भिन्नता भेटियो त भन्दा चिम्पान्जीको बच्चा जो मान्छेको आमासँग हुर्किएको थियो उसले 10% मात्र मान्छेको गुणहरू सिकेको थियो, बाँकी 90% गुणहरू उसका आफ्नै रहेका थिए। यता मान्छेको बच्चा जुन चिम्पान्जीको आमासँग हुर्किएको थियो उसले 90% गुणहरू, हावभावहरू सबै चिम्पान्जीको सिकेको थियो भने 10% मात्र उसका आफ्ना गुणहरू, मानवीय गुणहरू रहेका थिए। उसले बोल्न, खान, सुत्न, उठ्न, बरबराउन सबै चिम्पान्जीको सिकेको थियो। सायद सपना पनि त्यो बच्चाले चिम्पान्जीकै देख्ने गरेको थियो। अर्थात् मान्छे सामाजिक प्राणी हो, उसले सबैजसो कुरा बाहिर अरूबाट सिक्ने गर्छ। आज नेता हेऱ्यो भने गुन्डा छ, धोकाधडी, जालसाजी, किर्ते, छलकपट सबै कुरा यिनीहरूले जुनसुकै बेला पनि आफ्नो स्वरूप बदल्छ। घरि यिनीहरू खुम्चिन्छन्, घरि यिनीहरू तन्किन्छन्। अनि यिनीहरूको गतिविधि हेरेर यिनको अगाडि पछाडि लागेर यिनका गतिविधिहरूलाई निहालिरहेको भर्खरको नौजवान पछि लाग्दा लाग्दा त्यस्तै बनेको छ। मात्र आफ्ना नेताहरूको नक्कल गरेको छ, उनीहरूको आज्ञालाई पालना गरेको छ। ऊ यस्तो गुन्डा नेता बन्नका लागि राजनीतिमा लागेको होइन सायद, तर यसरी नै सङ्गत गर्दा गर्दै नेताको अगाडि पछाडि लाग्दा लाग्दै ऊ लाज शरण बनिसकेको छ। उनीहरूलाई आफ्नो चेतना, आफ्नो विवेक, आफ्नो अभिव्यक्तिप्रति विश्वास टुटिसकेको छ। यसरी होइन रहेछ, मेरो चेतना, मेरो अभिव्यक्ति भनेको त, मेरो विचार भनेको त माथि नेताबाट आउनु पर्दो रहेछ, हेडक्वार्टरबाट आउनु पर्दो रहेछ भन्ने भ्रम सिर्जना भइसकेको छ। उनीहरूलाई अरू सबैभन्दा जान्ने, सुन्ने र बुझ्ने म छु, हामी छौँ भन्ने लाग्छ। तर मेरो नेता जतिसुकै लठौरो किन नहोस्, उहाँ भनेको मेरो प्रभु हो, मेरो भगवान हो भन्ने लाग्छ। कर्मचारी हेरौँ, कुनै एउटा नयाँ मान्छे आफ्नो परिवार पाल्नका लागि अथवा आफ्नो शिक्षालाई व्यवहारमा उतार्नका लागि अथवा सरकारी सेवामा बसेर सरकारको देशको रक्षा गर्नका लागि, सेवा पुर्याउनका लागि भनेर कुनै ठाउँमा नियुक्ति लिएर जान्छ। त्यसपछि उसले त्यहाँ के देख्छ त भन्दा त्यही घुस, खोरी, सरुवा, बढुवा, चाकडी, चाप्लुसी अनि त्यसपछि आफ्नो खल्ती भरुवा प्रवृत्तिलाई उसले अपनाउने गर्छ, देख्ने गर्छ। जनताको सेवा गर्छु भनेर गएको हो, राष्ट्रप्रति योगदान पुर्याउन सकुला भनेर गएको होला, बाबा आमाको आशीर्वाद लिएर गएको होला। कतिपय संस्थामा त गीतालाई छोएर कसम पनि खानुपर्ने हुन्छ, तर त्यहाँ गइसकेपछि उसले के देख्छ त भन्दा त्यही घुस, चोरी, डकैती, ढाँट, छल, सरुवा, बढुवा आदि इत्यादि देख्छ। अनि आफ्ना ओस्तादहरूले जे जे सिकायो उसले त्यही सिक्ने हो, उसले त्यही नै गर्छ। यसरी हामी मनुष्य अरूबाट प्रभावित हुने गर्छौँ, उनीहरूको नक्कल गर्छौँ र आफ्नो आचरणलाई त्यही अनुसार वृद्धि गर्छौँ। सुध्रिन र सुधार्नका लागि हाँगाबिँगा होइन, मूल नेतृत्व डाँठ बलियो हुनुपर्छ, उसको जरा सही ठाउँमा गढेको हुनुपर्छ। कुनै पनि बिरुवालाई पातमा या हाँगामा मोल हालेर त्यो बिरुवा राम्रो हुने होइन, उसको मूल जरो डाँठ राम्रो हुनुपर्छ। एउटा मूल नेतृत्वले 100 जना भ्रष्ट कर्मचारीलाई तह लगाउन सक्छ, उनीहरूलाई सही ठाउँमा ल्याउन सक्छ, ट्र्याकमा ल्याउन सक्छ। तर 100 जना सही कर्मचारीले एउटा मूल नेतृत्वलाई सही ठाउँमा ल्याउँछु, भ्रष्ट नेतृत्वलाई सही ठाउँमा ल्याउँछु भनेर यो सम्भव हुँदैन। लाखौँ कार्यकर्ता सही भएर के गर्नु, जबकि उनीहरूको लिडर नै खराब छ भने। तर एउटा लिडर सही छ भने ती लाखौँ कार्यकर्ताहरूलाई सही ट्र्याकमा ल्याउन सक्छ, उनीहरूलाई सही निर्देशन गर्न सक्छ र ती लाखौँ कार्यकर्ताहरू ऊबाट प्रभावित हुन्छन् र सही मार्ग उनीहरूले अपनाउने गर्छन्। यो मेरो विचार हो, यो मेरो बुझाइ हो, यो मेरो अभिव्यक्ति हो। अब बाँकी यहाँहरूको आफ्नो विचार। धन्यवाद।